कुरा पैसाको।
Produced by नेपालवाच, exclusively on नेपालवाच YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाईनान्सल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरिएको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध विषयहरूको बारेमा छलफल गर्दै आएका छौँ। डाक्टर चिरञ्जीवी नेपालज्यू आज हाम्रो अतिथि हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ सर।
धन्यवाद भुवनजी।
2015 सालपछि यस्तो किसिमको दुई तिहाईको चाहिँ बहुमत आइरहेछ। पहिला पनि बहुमत त सर 2048 सालमा पनि थियो, 56 सालमा पनि थियो, 74 सालमा पनि थियो, तर यो रिजाउन्डिङ मेजोरिटी भनौँ न, जुन अब हामीले बङ्गलादेशमा पनि हेऱ्यौँ, श्रीलङ्कामा पनि हेऱ्यौँ, त्यस्तै किसिमको चाहिँ मान्छेहरू सुशासनको पक्षमा छन् भन्ने किसिमको कुरा भयो। काङ्ग्रेस एमाले चाहिँ सुशासनको पक्षमा थिएनन्, माओवादी सुशासनको पक्षमा थिएन भन्ने किसिमको जो मत चाहिँ अभिव्यक्त भए देखिन्छ। अब रास्वपाले सर एकदमै राम्रो लक्ष्य लिएको छ। जस्तै भनौँ न 5 देखि 7 वर्षभित्रमा हाम्रो इकोनोमीको साइज अहिले जुन 42-43 अरबको छ, 100 अरब पुर्याउने नोमिनल जिडिपीको हिसाबले भनेर भन्नुभएको छ सर। त्यसको लागि चाहिँ सर कतिको सम्भव छ, यसलाई कसरी गर्नु पर्ला, मैले सर त्यसैबाट सुरु गर्न चाहेँ।
यो मुलुक बनाउने एकदमै राम्रो अवसर हो, तर जनताले अत्यन्त धेरै विश्वास गरेर जिम्मेवारी दिएका छन्। अत्यन्त ठुलो, अब यो अत्यन्त ठुलो जिम्मेवारी पाएको हुनाले अत्यन्त सतर्क भएर जनताका आकांक्षाहरू पुरा गर्न चाहिँ अगाडि लाग्नुपर्ने देखिन्छ। अब त संविधान पनि संशोधन गरेर उसलाई चाहिँ नि कति चिजहरू चाहिँ नि प्रतिनिधि सभाबाट गर्ने कुराहरू उसले गर्न सक्ने भयो। साँच्चै बनाउँछु भनेर उहाँहरू तम्सिएको हुनाले ल बनाउनु न त भनेर उहाँहरूलाई दिएको छ। अब यसमा उहाँहरूको देशको अर्थतन्त्रको अहिलेको स्थिति भनौँ न, हामी 6-7 वर्षदेखि एक किसिमले 7 वर्षदेखि नै भनौँ न अर्थतन्त्र 3 वर्षदेखि त हामी आर्थिक क्रियाकलाप चाहिँ नि आन्तरिक रूपमा अत्यन्त असहज स्थितिमा छौँ। आर्थिक क्रियाकलाप करिब करिब राम्रोसँग जान सकेको छैन। पुँजीगत खर्च अत्यन्त न्यून, अस्ति 6 महिनाको हेर्दा नै करिब 49 अरबभन्दा बढी हुन सकेन भनौँ, जसले गर्दाखेरि राजस्व पनि त्यो रूपमा उठ्न नसक्दा के देखिन्छ भनेर भन्दा बजेटको आकार ठुलो भए पनि खर्च गर्न नसक्ने भनेर मध्यावधि समीक्षामा हामीले बजेटको काटेकै छौँ, 16 खरब चान्चुन अहिले गरेका छौँ होइन। त्यस कारणले गर्दा अर्को चिज के छ भनेर भन्दा यसलाई प्रिभिलेज भनौँ, यसलाई के छ भन्दा अहिलेको स्थितिमा बाह्य क्षेत्र सायद नेपालको मौद्रिक इतिहासमा यतिको सहज अवस्था कहिले पनि थिएन।
झन्डै 23 अरब डलर छ सर फरेन एक्सचेन्ज रिजर्भ सर हो।
झन्डै त्यही 3242 अरब रुपियाँ 18 महिनाको वस्तु र सेवा आयात धान्न सक्ने भनेको मतलब संसारमा जे भए पनि नेपालमा कसैले काम नगरे पनि 18 महिनासम्म सबै अहिलेको जनसङ्ख्यालाई त्यो आयात गरेर धान्न सक्ने सम्पत्ति छ। जबकि सामान्य रूपमा 3 महिनादेखि 6 महिनाको भए पुग्ने स्थितिमा र मौद्रिक नीतिले पनि 7 महिनासम्मको भए हुन्छ भन्ने स्थितिमा हामीले अब 18 महिनालाई पुग्ने चाहिँ नि वस्तु र सेवा आयात र वस्तु त 21 महिनाको लागि पुग्ने सक्ने स्थितिमा छ।
हजुर
र अर्को चाहिँ नि शोधान्तर चाहिँ नि 500 अरब शोधान्तर बचत भएको स्थितिमा रेमिटेन्स पनि 39% चाहिँ नि बढेको। अहिले त गत पुस महिनाको भन्दाखेरि के छ भनेर भन्दा 193 अरब एकै महिनामा आउने त्यस्तो रेमिटेन्सको फ्लो आएको। ल अब यहीँनिर मैले के भन्छु भन्दा अब यो रेमिटेन्सको फ्लो के हुन्छ हेर्नुहोस् है। देश चलाउने त घर चला भन्दा पनि गाह्रो भयो। अन्तर्राष्ट्रिय प्रभाव रेमिटेन्स आउने सबभन्दा ठुलो ठाउँ करिब 20 लाख नेपाली, 19 लाख 17 लाख भन्छन्, 20 लाख नेपाली बसेको खाडी मुलुकको यो अहिलेको युद्धले फरक पार्ने स्थिति हुँदा हाम्रो त्यो के हुन्छ पर्सेन्टेज त्यो पनि अत्यन्त निहाल्नुपर्ने स्थिति। तैपनि रेमिटेन्सको फ्लो राम्रो छ भने अर्कोतिर आन्तरिक अर्थतन्त्र आन्तरिक अर्थतन्त्रमा के छ भनेर भन्दा कर्जा विस्तार हामीले 12% को जुन टार्गेट छ त्योभन्दा 12.5 को टार्गेटभन्दा त्यो त्यहाँ पुग्नै सकेका छैनौँ, 6.7% हो। कर्जा विस्तार हुनै सकेको छैन। अब के अरे इतिहासकै अत्यन्त भनौँ न न्यूनै उसमा चाहिँ नि ब्याज दर तल आएको छ, तपाईँलाई सबै थाहा छ। यो स्थितिमा पनि पब्लिकको कन्फिडेन्स नबढेर बजारमा पैसा जानै सकेको छैन, जसले गर्दाखेरि आन्तरिक उद्योग सञ्चालन 50% मात्रै हुन सकेका छन्, जसले गर्दा कति उद्योग व्यवसायहरू बन्द पनि भएछन् यो बेलामा, जसले गर्दा नेपालमा व्यवसाय गर्ने वातावरण छ त भन्ने स्थिति एउटा म्यासेज पनि अहिले बिचमा यो जेनजी आन्दोलनपछि त्यो म्यासेज पनि नराम्रो रूपमा अन्तर्राष्ट्रिय स्थितिमा फैलिएको पनि छ। भनौँ कि यो एक किसिमले भन्दा तपाईँलाई अहिलेको वातावरण चाहिँ नि अन्तर्राष्ट्रिय स्थिति, आन्तरिक रूप सबै चिजले गर्दा अप्ठ्यारो, अत्यन्त अप्ठ्यारो छ। तर पैसा देशभित्र जुन विदेशी सञ्चित जुन रूपमा थुप्रिएको छ त्यसले गर्दाखेरि आर्थिक क्रियाकलापहरू सरकार आउने बित्तिकै ओभरड्राफ्ट निकालेर होस्, जे गरेर हुन्छ, ठुला जुन आयोजनाहरू, किन भन्दा यो पार्टी जुन स्वतन्त्र पार्टीले भने 12 वर्षसम्म भएका चाहिँ नि राष्ट्रिय गौरवका आयोजनाहरू हामी चाहिँ 2 वर्षभित्र सबै कम्प्लिट गर्छौँ भने त्यसले रोजगारीमा ठुलो असर गर्छ। त्यसले गर्दा सरकार सकारात्मक योगदान, त्यसले यो पैसा जुन लिएर के यत्रो सञ्चितलाई चाहिँ नि सही ठाउँमा सही बेलामा उपयोग गर्न सकियो भने त्यसले चाहिँ नि हामीलाई धेरै फरक पार्छ भन्दै अर्को आन्तरिक रूपमा चाहिँ नि पब्लिकको कन्फिडेन्स, पब्लिक र व्यापारी व्यवसाय जसले पैसा निकाल्ने मान्छे, पैसा लगानी गर्ने मान्छे, निजी क्षेत्रको आत्मबल चाहिँ नि बढ्न सकेको छैन।
सकारात्मक योगदान गर्ने भयो सर। ओके,
त्यस कारणले गर्दा उहाँहरूले जुन आउने बित्तिकै 2 दर्जनभन्दा कानुनहरू हामीले चाहिँ नि संशोधन गर्छौँ, हटाउँछौँ, बाधा छन्, खारेज गर्छौँ भनेको छ।
संशोधन गर्छौँ भन्नुभएको छ अथवा खारेज गर्छौँ भन्ने पनि भन्नुभएको छ। हजुर हो,
त्यसले गर्दाखेरि उहाँहरू आएर तुरुन्तै त्यो संशोधन गरेर खारेज गर्ने यो एकदम अत्यन्तै छिटो, जसले गर्दा प्रभाव के परोस् भनेर भन्दा कसैले बाधा अडचन त छैन अहिले, त्यसले गर्दा संशोधन गर्न सक्यो। र किन उदार अर्थतन्त्रको लाई र निजी क्षेत्रलाई सम्भाग बनाएर जाने भनेर र उदार अर्थतन्त्रप्रति विश्वास गर्ने यो पार्टी भएको हुनाले निजी क्षेत्रलाई एउटा अर्थतन्त्रको सम्भागको रूपमा अगाडि लिएर जाने रूपमा लिएको हुनाले के देखिन्छ भनेर भन्दाखेरि गाह्रो भइकन पनि जनतालाई आउने बित्तिकै उहाँहरूले के विश्वास दिलाउनु पर्ने, नियम कानुन परिवर्तन गर्दै नियम कानुन र सेवा प्रवाह जुन छ सहज रूपमा सेवा प्रवाहको पनि ठुलो र सुशासनको प्रत्याभूति अत्यन्त राम्रोसँग दिन सकियो। र भोलिको किन भनेर भन्दाखेरि यी तुरुन्तै हुने चिज पनि होइन। हामीले एक्सपेक्ट जुन छ नि मान्छेको के छ भन्दा अब आयो कायापलट भइहाल्छ, जादुको छडियो, त्यो हामीले एक्सपेक्ट नगरौँ, तर त्यो त्यसमा क्लियर हुनुपर्छ।
त्यो हुनेवाला छैन होइन सर, हामी क्लियर हौँ सर।
तर यसले चालेको कदम र जुन चाहिँ नि वाचापत्र अघि भन्नुभयो त्यसमा लेखेका कति कुराहरू हेर्दाखेरि चाहिँ नि मलाई के लाग्छ भनेर भन्दाखेरि 7% को आर्थिक वृद्धि सामान्य कुरा हो। किन भन्दा सामान्य रूपमा यदि पब्लिकमा कन्फिडेन्स रहिरह्यो भने 6 देखि 7% को आर्थिक वृद्धि मै गभर्नर हुँदाखेरि मजाले 3 वर्षसम्म 6%, 7%, 7% भएको थियो। त्यसले गर्दाखेरि त्यो 7% को आर्थिक वृद्धि चाहिँ नि 5 देखि 7 वर्षबिच गराउने भन्ने जुन छ त्यो गर्न नसक्ने जस्तो लाग्दैन मलाई। त्यो आर्थिक वृद्धि चाहिँ नि
सो ठ्याक्क के के गर्नु पर्ला सर? जस्तै सर अहिले 42-43 अरब छ सर, 7 वर्ष अथवा 5 वर्ष 7 वर्षमा 100 अरब डलर बनाउनको लागि त सर फेरि हाम्रो करेन्सीको डेप्रिसिएसन पनि भइराखेको कन्टेक्स्टमा त सर 14-15% को चाहिँ ग्रोथ रेट चाहिन्छ होइन सर, नोमिनल जिडिपीको हिसाबले त।
नोमिनल जिडिपीको ग्रोथ रेट तपाईँले जुन भन्नुभयो 14-15% भन्दा पनि 12% सम्मको अलिकति एग्रेसिभ भएर यो ठुला आयोजनाहरू, विकास निर्माणका ठुला आयोजनाहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ भने 4-5वटा जसले रोजगारी पनि सिर्जना गर्न सक्यो, आन्तरिक उद्योग व्यवसायलाई चाहिँ टेवा पुगोस्, छड सिमेन्ट लगायतका यी वस्तुहरू खपत हुने लगाएर आन्तरिक उद्योग व्यवसायको उत्पादन पनि खपत हुने खालका उद्योग व्यवसायमा लगानी गर्ने बित्तिकै हामी दोहोरो अङ्कको स्थितिमा आउने चान्सेस हाई छ, दोहोरो अङ्क लेख्न।
हजुर सर,
त्यसले गर्दा दोहोरो अङ्क ल्याउने र लगानी चाहिँ नि गर्न सक्नु पर्यो।
लगानी गर्नको लागि चाहिँ नि हामीसँग स्पेस पनि छ। आइएमएफको भनाइअनुसार 70% जिडिपीको 70% ऋण भन्ने छ, ऋण लिन पाउने होइन।
त्यो त 45%को हाराहारी मात्रै छ सर।
अहिले हामीले 45% मात्रै, त्यसले गर्दा स्पेस पनि छ आइएमएफको भनाइअनुसार। अब भनौँ न इन्डियालाई नै हेर्ने हो, जापान र अमेरिका हेर्ने हो भने कति छ, 100% भन्दा माथि छ।
जापान र अमेरिकाको हेर्ने हो भने त सर अब कति माथि, 100% माथि छ सर।
त्यही भनेर त्यसले गर्दा त्यतातिर विकास निर्माणको लागि पैसा लिएर भए पनि खर्च सही ठाउँमा सुशासनलाई अगाडि राखेर खर्च गर्ने हो भने तपाईँले भनेको अब आयोजनाहरू चाहिँ छुट्याउन सक्नु पर्यो। अहिलेकै रूपमा बनेका आयोजनाहरू, हामीले पूर्ण गरेका आयोजनाहरू पनि सञ्चालनमा छैनन्। उदाहरणको लागि चाहिँ नि भैरुवाको विमान एयरपोर्ट, पोखराको विमान, अब यी चिजहरू सञ्चालन कसरी गर्ने?
एयरपोर्ट पोखराको एयरपोर्ट,
यी त अन्तर्राष्ट्रिय विमानस्थल त नेपाली आन्तरिक विमानस्थल हो र गएर चाहिँ नि ल नेपाल वायुसेवा निगम या नेपालको चाहिँ नि यो यति airlines, Buddha airline ल गएर चलाउनुहोस् भनेर चलाउनु त होइन।
Buddha air, Yeti air, Shri एयरहरू
अन्तर्राष्ट्रिय स्तरबाट त्यो विश्वास भएर आउने हो प्लेन भने त्यहाँ, जसले गर्दाखेरि माथि उड्नु पर्यो।
मार्केट हुनु पऱ्यो सर नि।
The space air स्पेसको हो, माथिको स्पेसलाई हेरेर छिमेकी राष्ट्रहरूको त्यसमा प्रभाव उसलाई कसरी न्यूनीकरण गरेर त्यो गर्छ। त्यसले गर्दाखेरि तपाईँले भनेको जस्तो यो क्षेत्रलाई पर्यटन र जलस्रोतमा उहाँहरूले के भन्नुभएको छ भनेर भन्दाखेरि भारत जलस्रोत कूटनीतिको रूपमा भारत र बङ्गलादेशलाई चाहिँ नि बेच्ने, अब त्यसमा पनि कम्पिटिङ अनुसार त्यो सर्भरको पैसा लिने अत्यधिक मूल्यमा त्यो पनि बेच्ने, हामीले विद्युत मात्रै बेच्ने होइन कि त्यो पनि बेच्ने भनेर।
सर एकदमै राम्रो कन्सेप्ट सर। त्यसमा चाहिँ उहाँहरूको मलाई पनि एकदम राम्रो लागेको छ सर। जस्तै हाम्रो त हिली रिजन्समा होइन सर, त्यसै पनि चिसो मौसम छ, बिजुली पनि हामीले उत्पादन गर्न सक्यौँ भने सर डेटा सेन्टरको जुन उहाँहरूले कन्सेप्ट ल्याउनु भएको छ त्यसले हाई भ्यालु चाहिँ रोजगारी सृजना पनि गर्न सकेला, क्रिप्टो माइनिङबाट पनि कमाउन सकेला, डेटा सेन्टरबाट कमाउन, त्यो चाहिँ सर असाध्यै राम्रो लाग्यो सर मलाई।
हो डेटा छन्। असाध्यै राम्रो हो। त्यसको लागि पहिला इन्भेस्टमेन्ट चाहियो।
सर इन्भेस्टमेन्ट हामीसँग झन्डै 23 अरब डलर हामीसँगै छ।
इन्भेस्टमेन्ट होइन यो छ त
त्यो सरकारले भन्दा पनि प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गर्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि, मोर इफिसियन्ट हुन्थ्यो कि।
होइन, प्राइभेट सेक्टरलाई इन्भेस्टमेन्ट गर्न त तपाईँको नियम कानुनहरू त पहिला मैले भनिनँ, सबभन्दा पहिला प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिन त उहाँहरूले आएको 2-3 महिनाभित्रै 100 दिनमा गर्ने काम भनौँ न, 100 दिनमा गर्ने भित्र चाहिँ नि 2 दर्जन नियमहरू त फालिदिनु पर्यो नि, जुन बाधा छन्।
100 दिन भनौँ न सर हनिमुन पिरियड, त्यो त उहाँले फाल्छु फाल्छु भन्नुभएको छ।
फाल्छु भनेको छ भने त्यो कन्फिडेन्स त उनीहरूको बढ्छ। त्यसपछि सम्पत्तिको एक किसिमले सुरक्षाको प्रत्याभूति त्यो उहाँहरूले दिन सक्नु पर्यो, जसले गर्दा कमा।
त्यो त संविधान संशोधन गरेर पनि दिन सक्नुहुन्छ अब दुई तिहाई आएपछि होइन सर,
र अर्को हो त्यो आइसकेपछि उहाँले सक्नुहुन्छ भने करका दरहरू नबढाउने भन्नुभएको छ। करका दरहरूलाई हामी बढाउँदैनौँ भनेर दायराबाट, त्यसले गर्दाखेरि करका दरहरूमा पनि हेरफेर गर्नै पर्छ।
दायरा बढाउँछौँ भन्नुभएको छ।
किन निजी क्षेत्रले आफ्नो पैसा सहिलेसँग निकाल्दैन र निजी क्षेत्रको पैसाले मात्रै पुग्दैन हामीलाई, हामीलाई विदेशी लगानीको पनि अत्यन्त आवश्यक छ। त्यसले गर्दा विदेशी लगानी हामीले ल्याउनको लागि त्यो वातावरण तयार गर्नु पर्यो, जसले गर्दा यसको लागि त छिमेकी राष्ट्रसँग सबभन्दा पहिला जुन सम्बन्ध छ त्यसलाई विस्तार गर्नु पर्यो। ओपन बोर्डर भएको भारत त्यो राम्रो, यता बिलियनरहरू त त्यहीँ छन्, अरू ठाउँमा खोज्नै पर्दैन होइन।
चीन र भारत दुइटैसँग हामीले राम्रो सम्बन्ध राख्नु पऱ्यो नि सर।
त्यो वातावरण त्यहाँको भन्दा राम्रो वातावरण यहाँ दियो भने त यहीँ आउँछन्, आउँदैनन् मजाले
सर पर्चेजिङ पावर प्यारिटीको हिसाबले हेर्दा sir China number 1 economy in the world, India number 3 economy in the world भने चाहिँ हाम्रो सम्भावनै सम्भावना छैन सर।
होइन। अनि
त्यसो
सम्भावनै सम्भावना छ। त्यसले गर्दाखेरि तपाईँले जुन भनेको पनि छ उहाँहरूले अब एक किसिमले ब्रिजको रूपमा भाइब्रेटिङ ब्रिज, यो चाहिँ नि हामी स्यान्डविच होइन, भाइब्रेटिङ ब्रिज रे, बफर हो, बफर स्टेट होइन कि भाइब्रेटिङ ब्रिजको रूपमा अगाडि बढाउने दुई देशबिचको ती त्रिपक्षीय सम्बन्ध भने अत्यन्त राम्रो छ कुराहरू सुन्दा।
बफर स्टेट होइन कि अब त्यो भन्नुभएको छ होइन कि अब हामीले चाहिँ भाइब्रेन्ट ब्रिज
तर उहाँहरूको चुनौती त सबभन्दा ठुलो चुनौती हिजोको सरकारले गरेका यो अन्तर्राष्ट्रिय स्तरमा भएका सम्बन्धलाई उहाँहरूले सुधार गर्नु पर्यो सबभन्दा।
कसरी गयो, के चुनौती के होला सर यसलाई यो गर्नलाई? हजुर
किन अहिले सामान्य रूपमा आएर यो हामीले जुन चाहिँ गफ गरेका छौँ, लेखेका छौँ, सबै हाम्रो चलन त्यो गरे जस्तो भएन। हिजोको दिनमा भएका अन्तर्राष्ट्रिय स्तरमा रहेका चाहिँ नि हाम्रो सम्बन्धलाई सुधार गर्नको लागि हाम्रा कूटनीतिक नियोगहरूलाई परिचालन गरेर त्यतातिर एउटा ग्रुप त लगाइहाल्नु पर्यो। त्यतातिर एउटा ग्रुप एकदम छ, इकोनोमिक डिप्लोमेसीमा फोकस त गरेको छ।
म इकोनोमिक डिप्लोमेसीमा फोकस गर्छु भन्नुभएको छ होइन सर? त्यही त
डिप्लोमेसी हुनुभन्दा अगाडि त नियम कानुनकै आयो कुरा, नेपाल वातावरण राम्रो छ, प्रडक्ट यो छ भनेर देखाउनलाई पनि त चाहियो।
सर। त्यसो भए यो 100 दिन अथवा 6 महिनामा चाहिँ सर उहाँहरूले के गर्ने यो ऐन कानुन जुन यहाँ लेख्नु पनि भएको छ, संशोधन गर्ने, खारेज गर्ने, पूर्ण किसिमको चाहिँ वान स्टप सल्युसन, यस्तो सबै वातावरण तयार गरिसकेपछि अनि हामीले चाहिँ इकोनोमिक डिप्लोमेसीको काम सुरु गर्न सकियो भने फरेन डिरेक्ट इन्भेस्टमेन्ट आउला होइन सर?
बस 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 बस, सब एकदम तपाईँले राइट।
हजुर हजुर हजुर।
सबभन्दा पहिलो स्टेप नै कानुनलाई, सबभन्दा सुरुको स्टेप नै यिनीहरूको कानुनमा जुन छ निजी क्षेत्र मैत्री र उदार अर्थतन्त्रको एडभोकेट भएको हुनाले यो पार्टी कानुन जुन बाधा छन् त्यो बाधालाई चाहिँ टोटल हटाउनु पर्यो भन्ने। अब यी चिजहरू मतलब सामान्य अहिले तपाईँसँग छलफल गर्दा आएका कुरा। अब रह्यो अन्तर्राष्ट्रिय स्थिति के छ हेर्नुहोस् है, च्यालेन्जेस यता मुलुक ग्रे लिस्टमा छ, त्यो निकाल्नुपर्ने स्थिति छ। सबभन्दा ठुलो होइन सुशासन हुने बित्तिकै त्यसमा पनि कानुन परिमार्जित गरेर तपाईँले भने जस्तो उनीहरूले भनेअनुसार हामीले अहिलेसम्म एक वर्ष मात्रै बाँकी छ, त्यो निकाल्नुपर्ने छ।
सुशासन भयो भने त निस्किहाल्ला सर यो त।
नेपाल ग्रे लिस्टबाट बाहिर भयो भन्ने म्यासेज चाहिँ दिनुपर्ने छ भने अन्तर्राष्ट्रिय स्तरमा जुन हाम्रा श्रमिकहरू गल्फ कन्ट्रीमा, अब भारतकै अस्ति हेरेको थिएँ, सुनेको थिएँ, भारतको प्रधानमन्त्रीले गल्फ कन्ट्रीका सबैका राष्ट्र प्रमुखसँग भेटेर सल्लाह गरिरहेछ।
हजुर,
अब यो स्थितिमा हामीले हाम्रा श्रमिकलाई भोलि त्यहाँबाट ल्याउनु पर्यो भने के गर्ने? ल्याउनु पर्यो भने जहाजमा मात्रै अट्दैन, 19 लाख त नआउलान् रे, केही लाख आयो भने पनि हामीले त पानी जहाज युज गर्नु पर्यो। पानी जहाजको लागि भारत या चिनसँग त सम्बन्ध बढाउनु पर्यो, हाम्रा श्रमिकहरू त्यहाँ छन्। त्यसले गर्दाखेरि अब उनीहरूलाई यहाँ आउने बित्तिकै सही अवतरण गर्नको लागि रोजगारीको वातावरण पनि सिर्जना, हेर्नुहोस् है कति च्यालेन्ज छ भने त्यसले गर्दाखेरि रोजगारीको वातावरण सिर्जना गर्न कर्जा विस्तारको लागि सरकारले के नीतिहरू लिएर जानुपर्ने भयो। कर्जा विस्तार त एकदमै गर्नु पर्यो, कर्जा कि एउटा सर्टेन फन्ड त्यतिको लागि आर्थिक क्रियाकलाप बढाउनुको लागि गर्नुपर्ने स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि अत्यन्त जताततै च्यालेन्ज नै च्यालेन्ज छ। एकदमै ठुलो च्यालेन्जको बेलामा एकदमै ठुलो बहुमत पाएर चाहिँ नि अत्यन्त पब्लिकले यस्तो विश्वास गरेका छन् कि उहाँहरूले विश्वास गरेको हुनाले उहाँहरू त्यो विश्वासलाई अलिकति पनि गर्ने बित्तिकै थाहा नै नदिकन हटाउँदो रहेछन् त देखियो नि, होइन थाहा नै नदिकन हटायो नि त होइन।
हेलिकप्टर उड्नुपर्ने स्थिति आउँदो रहेछ होइन सर?
कस्तो दम्ब थियो यहाँ भन्नु त, प्रधानमन्त्रीको, पूर्व प्रधानमन्त्री पार्टीहरूका नेताहरूको दम्ब उत्कृष्टमा थियो नि त।
सत्ता पक्ष र प्रतिपक्ष मिलेर खाने हो नि त सर, अघि नै मैले भने सर,
सारा भनौँ न सैद्धान्त त कुनै अर्थै थिएन भनौँ न। त्यसले गर्दाखेरि त्यस्ता यिनीहरूलाई हुन्छ हुन्छ भनेरै जनताले सिद्धाइदिए कि हिजोको दिनसम्म त हामीलाई के थियो भन्दा ए यो अहिलेको संविधानबाट त हाम्रो चुनावको उसमा कसैको बहुमत आउँदैन भन्ने थियो, आउँदो रहेछ त, पब्लिकले चाहेन दुई तिहाई नै आउँदो रहेछ।
आउँदैन भन्थ्यौँ। बहुमत मात्रै होइन कि दुई तिहाईको कुरा हो सर।
त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भनेर भन्दाखेरि हामीले ठुलो च्यालेन्ज ल्याएका छौँ, ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी हामी वहन गरेर मजाले स्मुथली मुलुकलाई चाहिँ नि विकास निर्माणमा अगाडि लैजान्छौँ भनेर चाहिँ नि यो कटिबद्धता अगाडि राखेर हरेक स्टेप हरेक दिन चुनौतीपूर्ण छ उहाँहरूलाई, किन उहाँहरूले सक्नु भएन भने आउने फेरि पुरानै हुन्, जनताले गल्ती भयो भन्ने चाहिँ नि महसुस नगरून् भन्ने हो। त्यस कारणले गर्दाखेरि अहिलेको स्थितिलाई अत्यन्त संवेदनशील
अवसर पनि छ, चुनौती पनि छ होइन सर?
अवसर त ठुलो अवसर हो, चुनौती भनेको यो हिजोको दलहरूलाई पनि थिए यी चुनौतीहरू आएका, उनीहरूले गर्न सकेनन् र यो स्थिति आयो। र अहिलेको लागि त हामीले यो चुनौतीलाई सामान्य रूपमा लिएर मैले बताइदिए मात्रै यी चुनौती अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर त्यसपछि यो लेबरको सम्बन्धदेखि लिएर के रेमिटेन्सलाई अब भनौँ न एक किसिमले श्रमलाई चाहिँ नि उहाँहरूले भन्नुभएको छ एउटा सम्मानजनक रूपमा चाहिँ नि श्रमलाई हेर्ने भनेर भनिसकेपछि त्यसलाई हेरेको दृष्टिकोण होइन भने देशभित्रै एउटा रोजगारी सृजना गर्न सक्ने 5 लाख भनौँ कि एक किसिमले सफ्टवेयर सूचना प्रविधिबाट चाहिँ नि गर्न सकिन्छ भन्ने त्यो पनि ठुलो मतलब एम्बिसस हो कि त्यसले गर्दा कानुन नियमदेखि लिएर नेपालमा आएर काम गर्ने र नेपालमा काम ल्याउने वातावरण बनाउनु पर्यो नि।
हजुर,
हामी मात्रै त छैनौँ, हामीभन्दा सहज मुलुकहरू छन् अरू, हामीभन्दा सरल रूपमा चाहिँ नि काम गर्न दिने मुलुकहरू छन्, त्यसलाई उनीहरूभन्दा पनि हामी सहज हुनु पर्यो, जसले गर्दाखेरि साउथ एसियामा आउने पैसा सबभन्दा पहिला नेपालमा आओस् न।
जसले गर्दा भारतमा ल्यान्ड नहोस् त्यो पैसा, त्यो बङ्गलादेशमा नहोस्, श्रीलङ्कामा नेपालमा आइदियो, नेपाल सहज छ, बस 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 त्यो स्थिति चाहिँ नि बनाउनु।
पहिलो चोइस नेपाल हुनु पऱ्यो नि सर,
अब तपाईँलाई म भन्छु, पर क्यापिटल इन्कम 244 थियो, अब 1500को हाराहारीमा छ।
मौका आयो नि त सर। अब अहिले 1500को हाराहारी छ सर,
अब तपाईँलाई 64मा जब एउटा आन्दोलन भयो, यो माओवादी सहित चाहिँ नि जन एक किसिमको माओवादी 63को आन्दोलन, त्यो 64 65देखि 69 80सम्म 481 अरब डलर पर क्यापिटल इन्कम थियो भने, अनि यतातिर आएर चाहिँ नि 1456 पर क्यापिटल इन्कम थियो 79 15 वर्षको दौरानमा।
63को आन्दोलन, 62 63 भनौँ,
अब 400बाट 15 पुग्नलाई हामी 3 गुणा बढ्नको लागि हामीलाई 15 वर्ष लाग्यो, झन्डै 4 गुणा 15 वर्ष लाग्यो भनौँ।
झन्डै 4 गुणा भनौँ सर, झन्डै 4 गुणा सर,
किन भनेर अर्थतन्त्र यति बेला जबकि दलहरू विकास निर्माणको लागि गरेका थिए, 7% को आर्थिक वृद्धि 3 वर्षसम्म भएकै थियो, एभरेजमा 4%कै भएको थियो, हुँदाखेरि पनि 15 वर्ष लाग्यो हामीलाई पुग्नको लागि। ल हेर्नुहोस् है, जसले गर्दा 15 वर्षमा बल्ल हामी 400बाट चाहिँ नि 1500को हाराहारीमा पुग्यौँ 64 65। अब यतातिर विद्युत चाहिँ 10,000 विद्युत हामीले मेगावाट उत्पादन गर्ने भने हरेक मतलब उसको घोषणापत्रमा चाहिँ नि, पार्टीको घोषणापत्रमा चाहिँ हामीले सुनेकै थियौँ। 64 65मा चाहिँ नि 700 मेगावाट थियो, अहिले आएर 3500 मेगावाट छ। 700बाट चाहिँ नि 3500 हुन 15 वर्ष लाग्यो। त्यसले गर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि 5000 किलोमिटर चाहिँ नि यो पिच थियो, जब कि 18,000 किलोमिटर पुग्यो पिच भनेपछि विकास नभएको होइन, यति स्लो रेटमा विकास भए हुनाले के भन्छ जिडिपीको जुन ग्रोथ छ 8 खरब 61 अरबको जिडिपी 64 65मा अहिले आएर 61 खरब 7 अरबको छ भने 7 गुणा यो बढ्नको लागि 15 वर्ष लाग्यो। 33 चोटि प्रधानमन्त्री परिवर्तन भयो अरे 48देखि अहिले 82सम्म 33वटा दलहरू परिवर्तन, सरकार परिवर्तन हुने भनेको मतलब एक किसिमले त्यो अस्थिर राजनीतिक परिपाटीले गर्दा पनि असर गर्यो। तर विकास निर्माणको काम अत्यन्त स्लो भयो। तर यी चिजहरूलाई हामीले ब्याकग्राउन्डमा राखेर अहिलेको सरकारले ओहो यति समय लागेछ पहिला, अब त हामी एक्लै छौँ, हामीलाई टसमस गराउने कोही छैन, त्यसले गर्दाखेरि हामीले मजाले राम्रोसँग काम गर्नुपर्छ। तर काम चाहिँ नि दिन रात लगाएर गरेर एउटा सेवा सहज रूपमा जनतामा पहुँच पुगोस्, अर्को सुशासनको प्रत्याभूति उहाँहरूले आफ्नो बाचापत्रमा अन्तिममा के अरे भ्रष्टाचारमा शून्य सहनशीलता भनेर राख्नु पनि भएको छ, पार्टीभित्रै आचार संहिता पनि भन्नुभएको छ।
पुरै छैन सहनशीलता भन्नुभएको छ
अनि राम्रा कुराहरू प्रशस्त छन्, नराम्रा छैनन् भन्नु न।
सर। यसैमा मैले थप्न चाहेँ सर, जस्तै सर अब भनौँ न यो अर्थतन्त्र ड्राइभ गर्न त एकदम अनुभवी चाहिँ मान्छेले अर्थ मन्त्रालय हाँक्नु पऱ्यो। हिजो त पार्टीको लागि चन्दा सङ्कलन गर्ने मान्छेलाई पनि अर्थमन्त्री बनाउँथ्यौँ, अब रविजीले त घोषणा गरि नै सक्नु भएको छ डाक्टर स्वर्णिम वाग्ले नै अबको चाहिँ अर्थमन्त्री हुने हो भनेर, अब बालनजी प्रधानमन्त्री हुने भनेर हामीले भन्छ। दुवैजना सुशासन भनौँ न, बालनजी चाहिँ सुशासनको लागि चाहिँ कट्टर भनेर चिनिनुहुन्छ अहिले नेपालभरि नै।
देखिया छ बालनजीको।
अब उहाँको अहिले भोट आएको एउटा कारण थियो होला।
बस बस बस।
स्वर्णिमजीले त पनि यो अब सुशासनमा काम गर्ने पत्रकारको लागि भनेर छुट्टै फन्डै उहाँले चाहिँ आफ्नै कोष गठन गरेर गरिराख्नु भएको छ। भने अब स्वर्णिमजीको कुरा गर्दा सर प्लानिङ कमिसनको मेम्बर पनि हुनुभयो, प्लानिङ कमिसनको भाइस चेयर पनि हुनुभयो, अहिले आइआइडिएस जस्तो अनुसन्धान गर्ने निकायको चाहिँ प्रमुख पनि हुनुहुन्छ सर। उहाँ अब वर्ल्ड ब्याङ्क, अब युएनडिपी कता काम गर्नुभयो, त्यसको अलावा नेपालमै पनि उहाँले सानो जुनियर लेभलमा चाहिँ नोबेल ब्याङ्कमा पनि काम गर्नुभएको थियो सर। कति महिना काम गर्नु मलाई एक्ज्याक्ट थाहा भएन, नोबेलमा काम गर्नुहुन्थ्यो। भनेपछि उहाँलाई त्यो अनुभव छ। अब उहाँ इन्टरनेसनल अनुभव पनि भएको, लोकल अनुभव पनि भएको मान्छे अर्थमन्त्री भइराख्नु भएको छ भनेपछि उहाँले चाहिँ सर हामीले 1 2 3 भन्दाखेरि यो काम चाहिँ स्वर्णिमजीले के के गर्नु पर्ला सर?
अब सबभन्दा पहिला त अहिले ठुला आयोजनाहरू छ, त्यो आयोजनाहरू जुन अब कम्प्लिट गर्नु पर्यो।
कम्प्लिट गर्ने सर त्यसलाई। ओके
र दोस्रो कुरा चाहिँ नि जुन देखिएको छ ऐन कानुनहरू, त्यो चाहिँ 2-3 महिनाभित्रै सबैलाई उ गरेर, किनभने आफै बहुमतको भाव हुनाले ऐन कानुन सुरुमा चेन्ज गर्नु पर्यो र निजी क्षेत्रलाई विश्वासमा लिएर निजी क्षेत्रको लगानी गर्ने वातावरण चाहिँ नि बनाउनु पर्यो। र करका दरहरू तिनवटा चिज, निजी क्षेत्रलाई विश्वासमा लिने, करका दरहरू चाहिँ नि हेरफेर जसले गर्दा पछाडि हेर्दा पनि भयो, वातावरण तयार गर्नको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण काम नै अहिले त्यही हो।
कर त सर नाफा भएपछि तिर्ने हो, त पछाडि हेर्दा पनि भयो बिस्तारै होइन सर, मेन त वातावरण तयार गर्नु पर्यो। सर करप्सनको जुन कुरा छ नि सर, उहाँले सुशासन त भन्नुभयो सर, कर्मचारीको चाहिँ स्यालेरी त हाम्रो नेपालमा असाध्यै कम छ, अनि भाषण गरेर भन्दा पनि त्यो कसरी त्यसलाई सुधार गर्न सकेला व्यवहारिक रूपमा चाहिँ कसरी कर्मचारीलाई भ्रष्टाचारभन्दा टाढा राख्न सकिला?
त्यसपछि व्यवहारिक रूपमा त्यो गाह्रो छ। अब एउटा कमिटमेन्ट तपाईँलाई भनौँ, यो मलेसियाको महाथिर आउनुभन्दा अगाडि उहाँले 5 वर्ष म सरकारमा मलाई बस्न देऊ, 5 वर्षभित्र सरकारको आर्थिक वृद्धि हुने बित्तिकै आर्थिक वृद्धि भएको आधारलाई मानेर मैले 5% देखि 10%सम्म तलब बढाउँछु भनेर त्यति बेला भनेको त्यो आधार। त्यसले गर्दाखेरि तलब वृद्धिको एउटा टेम्पटेसन कर्मचारीले अहिले तुरुन्तै त गर्न सकिँदैन राज्य कोषबाट।
पर्फर्मेन्ससँग लिङ्क, जुन पर्फर्मेन्स कन्ट्र्याक्ट पनि भन्नुभएको छ, पर्फर्मेन्ससँग लिङ्क गरेर गरिदियो भने कसो होला सर?
पर्फर्मेन्स होइन, त्यो राम्रो हो, तर नेपालमा पर्फर्मेन्स कन्ट्याक्ट चाहिँ नि होइन त प्राइभेट रूपमा चाहिँ नि हाम्रो सरकारमा त्यो मेन्टालिटी डेभलप, एटिट्युड डेभलप भएको छैन, गाह्रो हुन्छ गर्नु।
सर हामी प्राइभेटमा त त्यही गर्छौँ सर, अब गर्नु चाहिँ पर्ला कि सर?
होइन, सरकारमा गर्न खोजेको थियो, मन्त्रीहरूको यिनीहरूको नभएकै त हो, गरे होइन र गर्न खोजेकै थियो, जसले गर्दाखेरि आयोजनाहरूको होइन, आयोजनाहरूकै भनौँ
त्यो बेलाको सरकारकै कमिटमेन्ट थिएन कि सर त्यो बेलामा? अहिले त सर अमेरिकाबाट रविजी अमेरिकाबाट फर्केको, स्वर्णिमजी अमेरिकामा पढेको, शिशिरजी अमेरिकामा बाट फर्केको, यस्तो धेरै विदेशमा बस्नुभएको मान्छेहरू धेरै हुनुहुन्छ भने चाहिँ उहाँहरूले गर्नु होला कि मैले त्यो आशा गरेको सर।
आशा गरौँ। अब यसमा त म त्यही हो, आशा गरौँ, हेरौँ। तपाईँले भने
अनि किन उहाँले बाचापत्रमा भन्नुभएको थियो र जनताले पनि हाई एक्सपेक्टेसन देखाए होइन सर, ल तिमीहरू गर्छौ भने सर गर नि त, यी पहिलाकाले जम्मै डकैती गरे भन्ने हिसाबले दिएपछि त सर यो अब स्वर्णिमजीले त यो चिजमा त जोड दिनु पर्ला नि त होइन सर? अब रामेश्वर खनाल सरहरू जस्तो मान्छेलाई सल्लाहकार राखेर काम गरेदेखि उहाँलाई फाइदा पनि हुन्थ्यो कि सर यसमा?
होइन, उहाँले अब उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ अब गर्न पाउनुभयो, तर भित्री रूपमा त्यो भने जस्तो सरकार चलाउने भनौँ न, रामेश्वरजीकै उहाँहरूले त्यत्रो प्रतिवेदन ल्याउनु भयो।
होइन उहाँले गर्न त पाउनुभयो, किन
अब प्रतिवेदन उहाँ नै आफै अर्थमन्त्री हुनुभयो, कति गाह्रो भयो होइन, प्रतिवेदन कति लागु भनौँ न होइन, कति चिजहरू लगाउनु पर्ने, लागू गर्नुपर्ने सहिलो पनि छ।
अहिले त चुनाव मात्रै भावनाले त्यो व्यवहारिक भएन कि सर?
त्यो आधारबाट चाहिँ नि ती गर्दाखेरि चाहिँ नेपालमा विदेशमा लगानी गर्न पाउने भनेर एउटा राखिएको छ र कुन हदसम्म, कहिलेदेखि सुरु गर्ने, स्वात्तै पैसा बाहिर गयो भने के गर्ने, यी तमाम कुराहरूलाई त्यसलाई चेक एन्ड ब्यालेन्स कसरी गर्ने, यी कुराहरू त आउँछ नि त।
सर हामी नेपालीहरू त सर अहिले नेपालभित्रको मात्रै विज्ञ होइन कि उहाँले डायस्पोराको जुन नलेजलाई चाहिँ युज गर्ने भन्नुभएको छ, टेक्नोलोजी
डायस्पोरालाई पहिलेदेखि नै सबैले डायस्पोरा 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 भने डायस्पोराले कति 10 अरबकै कतिको चाहिँ नि उनैको प्रोजेक्ट गर्ने भनेको त्यो पनि अहिलेसम्म राम्रोसँग हुन सकेको।
प्रोजेक्ट फर्म एनआरएन
त्यसले गर्दाखेरि कुन रूपमा कसरी लैजाने यो त गाह्रो छ यार।
सर, त्यो त डायस्पोरा हिजो आउँथ्यो यहाँ वान स्टप सल्युसन थिएन, डायस्पोराको मान्छेहरूसँग नै पैसा माग्नेदेखि विभिन्न खाले चिज थियो। अब त सर त्यो नहोला कि सर, किनभने अहिले त डायस्पोराले भोट हालेको सरकार हो नि त सर यो त।
भोटाले डायस्पोरा भएरै बसेका मान्छेहरू पनि हुन् होइन।
होइन सर, डायस्पोराको उहाँले मैले भोट हालेको भनेको उहाँ छोराछोरीलाई फोन गरिरहेको छन्, कति मान्छे भोट हाल्न आएको छन्।
होइन, तपाईँले भने एकदम सही, तपाईँले भनेको एकदमै सही कुरा हो।
हजुर
त्यसले गर्दाखेरि एक्सपेक्ट गरौँ
हजुर,
चेन्जेस उहाँहरूले गर्नको लागि छ, दरिलो भएर आँटिलो भएर गर्न सक्ने वातावरण चाहिँ नि सिर्जना भइसकेको छ। यो वातावरणलाई चाहिँ कसरी आफूले ट्याकल गर्ने त्यो चाहिँ नि उहाँहरूले जान्नुपर्ने कुरा हो।
जस्तो सर अहिले हेर्नु भने स्वर्णिमजीलाई त पहिलाभन्दा बढी भोट दिएका छन् सर, रविजीलाई पहिलाभन्दा बढी भोट दिएका छन्। अब प्रधानमन्त्री हुने लागेको मान्छेले त 68,000 भोट ल्याउनु भएको छ सर, होइन सर?
सबभन्दा बढी भोट अब
अहिले त सबैभन्दा बढी भोट ल्याएर उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ। जनताको अपेक्षा यति धेरै छ। राम्रो विज्ञहरू राखेर चाहिँ, विज्ञहरू राख्ने भनेर उहाँले लेख्नु पनि भएको छ। भनेपछि अब विज्ञ मान्छेलाई नै अर्थमन्त्री बनाएर ठाउँ ठाउँमा
होइन, विज्ञ राख्ने अरे, अनि यता चाहिँ प्रशासनमा पनि विज्ञता अनुसार चाहिँ नि पर्फर्मेन्स, तपाईँले भने चाहिँ पर्फर्मेन्स हेरेर प्रशासन र विज्ञहरू राखेर मन्त्रालय चलाउने भन्ने त्यो नराम्रो होइन, राम्रो हो।
हो सर।
किनभने राजा ज्ञानेन्द्रले पनि त्यही गरेका थिए। राजा ज्ञानेन्द्रको बेला को अभि सबै विज्ञ त थिए, त्यत्रो उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री सबै पछि छ।
तर जनताको ब्याकिङ थिएन कि सर राजालाई?
त्यसले गर्दाखेरि अहिले त जनताको ब्याकिङ पनि छ।
छ नि त सर।
जनताको ब्याकिङ चाहिँ नियम कानुनहरू चाहिँ नि सबै उनीहरूले आफैले गर्न सके र अगाडि जानुपर्छ। त आँट कति गर्ने हो भन्ने हो।
सर अब यसो म सानो हजुरलाई तथ्याङ्क सेयर गर्छु सर। अब कतिपय मान्छेहरूलाई जुनले रास्वपाले भनेको चाहिँ हावा कुरा हो, यो दरको ग्रोथ रेट सम्भव छैन भन्छ सर। चाइनाले चाहिँ सर 1992मा 14.3, 1993मा 13.9, 1994मा 13.10, 1995मा 11% र 1996मा 10% कन्टिन्युसली 5 इयर्स चाहिँ अबभ 10%को ग्रोथ रेट अचिभ गरेको छ सर। साउथ कोरियाको पनि 1983देखि 87को हेऱ्यौँ भने त्यस्तै राम्रो छ। भुटानको त सर हुँदा हुँदा यो 1987मा त केही अब त प्रोजेक्टहरू चाहिँ अपरेसनमा आएर 29.1%सम्मको पनि सर ग्रोथ रेट चाहिँ हामी देख्छौँ सर।
तपाईँले यही भन्नुभयो, बीपी कोइरालाको 15 सालको बजेटमा 30% आर्थिक वृद्धि हामीले गर्ने भनेर राख्नु भएको टार्गेट थियो।
हजुर सर, हजुर सर, हजुर, त्यो टार्गेट थियो होइन सर। सर बेस कम भएको हुनाले सर सिन्सियरली काम गऱ्यो भने त नेपालमा सम्भव छ सर।
होइन, सिन्सियरली काम होइन, दोहोरो डबल डिजिटको ग्रोथलाई गाह्रो छैन।
हो सर,
सिम्पल रूपमा सरकारले सामान्य रूपमा काम गर्दा पनि मै आफै थिएँ, मैले अहिले पनि भने नि 3 वर्षसम्म लगातार 7%को भए होइन, 6 6 अनि दुईचोटि 7-7% होइन, 73 74 74 75 75 होइन होइन सबै भनौँ न।
हजुर सर, हजुर, 6-7%को हाराहारी थियो सर होइन। त भूकम्प सर त्यो चाहिँ बेस इफेक्ट पनि थियो होला सर, भूकम्प र नाकाबन्दीले अलिकति बेस कम भएको थियो।
भूकम्पपछि होइन बेस कम भयो, पछि 8 थियो, पछिल्लो समयमा त 8 पनि थियो त।
हजुर सर,
भूकम्पको उसले गर्दाखेरि 9 बेसलाई पछि 6मा गरे हो नि।
हजुर सर,
त्यसले गर्दाखेरि मेरो भनाइ मतलब के हो भन्दा यो गाह्रो छैन, गाह्रो हुने होइन, तर कहाँनिर हामी चुक्छौँ भनेर भन्दा त्यो चिजलाई पहिला ड्राइभ गर्ने पहिलो पोइन्ट के हुन्छ त भन्ने त्यो निर्णय गर्न नै हामी चुक्छौँ।
हजुर सर, हजुर,
त्यसले गर्दा अब यो सरकारले यदि ड्राइभ गर्ने, तपाईँले जुन भन्नुभयो नि 100 अरब डलरको चाहिँ नि उनीहरूले ल्याउन खोजेका छन् भनौँ न, मैले 7 वर्षमा, जबकि हाम्रो चाहिँ 15 वर्ष लाग्यो 61 अरब पुग्न, 64 65मा चाहिँ नि 8 खरबको GDP पर्सेन्ट भनौँ 15 भनौँ एक किसिमले इन टर्म्स अफ पर्सेन्टेज कति ग्रोथ हुनुपर्दो रहेछ भने त्यो पनि एउटा च्यालेन्ज हो।
7 वर्षमा हामी पुर्याउँछौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ in terms of percentage त
त्यसले गर्दाखेरि पैसा बजारमा जानु पर्यो, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा।
एकदमै सर, यति ठुलो मार्केट छ सर,
मल्टिप्लायर,
हो त पैसा चाहिँ मल्टिप्लायर इफेक्ट हुने हो
पैसाले त मल्टिप्लायर। अब कर्जा विस्तार भयो भने चाहिँ नि यो बर्बाद हुन्छ बाबा, चेक गर्नको लागि त नियमन निकाय छ नि। अब सोच हाम्रो कस्तो कन्जर्भेटिभ छ भन्दा कर्जा विस्तार भयो भने बर्बाद हुन्छ, सब कर्जा विस्तारले गाह्रो पार्यो भने कर्जा विस्तार रोक्दाखेरि आज 3-4 वर्षदेखि चाहिँ बजारमा कर्जै जान सकेका छैन।
सर, साँघुरो छ एकदम। हजुर सर,
त्यसले गर्दाखेरि मल्टिप्लायर इफेक्ट हो इकोनोमी इफेक्ट।
हजुर सर,
त्यसले गर्दाखेरि ठुला आयोजना, मैले यहीँ सुरुमै भनिनँ, पैसा छ निकाल, 4-5वटा ठुला आयोजनामा लगानी गर, ग्रोथ त मजाले त्यसले नै बढाइदिन्छ, मजाले बढाउँछ।
हजुर हजुर सर। अब सर स्वर्णिमजीले भन्नुहुन्छ सर, अर्थमन्त्री भइसकेपछि सर योजना आयोगमा सुधार गर्नु पर्ला, राष्ट्र बैङ्कमा पनि केही गर्नुपर्ने भने त्यो पनि होला, यता सेक्युरिटी बोर्डको कुरा होला, इन्सुरेन्स, किन उहाँ एक्लैले त काम गर्ने होइन सर, यी विभिन्न निकायहरू मार्फत उहाँले काम गर्ने, के के सुधार गर्नु पर्ला सर प्लानिङ कमिसनमा, राष्ट्र बैङ्कमा, धितोपत्र बोर्डमा र इन्सुरेन्स अथोरिटीमा सर
ए प्लानिङ कमिसन त अब गफ गर्ने थलो भएको छ, हेर्नु तपाईँलाई क्लियर बताइदिन्छु म।
के सुधार गर्नु पर्ला सर त्यहाँ?
होइन त्यो होइन, त्यो त थिङ्क ट्याङ्कको रूपमा रिसर्च इन्स्टिट्युसन बनाएर चाहिँ नि उहाँहरूले राख्नु पनि भएको छ।
ओहो, त्यो उहाँहरूले त्यो गर्ने भनेर लेख्नु भएको छ।
रिसर्च इन्स्टिट्युसनको रूपमा चाहिँ त्यसलाई डेभलप गर्नुपर्छ, जसले गर्दा त्यहाँबाट आएका तथ्याङ्कलाई चाहिँ कसैले क्वेसनेबल नगरोस्।
हजुर हजुर,
अब नेपालमा एउटै मात्रै अफिस छ जहाँबाट आएको तथ्याङ्कलाई मान्छेले क्वेसन गर्न क्वेसनेबल हुँदैन, अत्यन्त कम हुन्छ, त्यो हो नेपाल राष्ट्र ब्याङ्क।
गर्दैन,
त्यहाँको तथ्याङ्कलाई चाहिँ नि मान्छेले भयो कहिले कहिले हुने स्थितिमा देखिएको छ, तर नै त्यसले गर्दाखेरि त्यसलाई अब त्यो रूपमा लैजानु पर्यो, जसले गर्दाखेरि
त्यहाँ पनि तोडमोड भयो कहिलेकाहीँ भनेर पनि त्यो हुन्छ। हजुर सर, राष्ट्रिय तथ्याङ्क कार्यालय छ सर, त्यसलाई चाहिँ उहाँहरूले अटोनोमस बनाउने भनेर लेख्नु पनि भएको छ सर उहाँहरूले,
होइन त्यो त सुन्नु न, त्यो त यति महत्त्वपूर्ण रहेछ। तपाईँलाई बताउँ, म प्रधानमन्त्रीको एडभाइजर हुँदाखेरि त्यो तथ्याङ्क कार्यालयलाई चाहिँ एउटा मिनिस्ट्रीको रूपमा डेभलप गरेर संसारमा जुन रूपमा राष्ट्र ब्याङ्कको सुरक्षाको लागि आर्मी राखिन्छ, त्यस्तै गरी तथ्याङ्क कार्यालयमा पनि आर्मी राख्दो रहेछ अरू देशहरूमा। त्यति महत्त्वपूर्ण रहेछ डेटाहरू।
त्यस्तो इम्पोर्ट डेटा होइन सर एकदम।
त्यसले गर्दाखेरि
सर अहिले भनौँ सर, राष्ट्र बैङ्कको सर अब इन्फ्लेसनको म्यानेजमेन्ट गर्ने एउटा सर्टेन लेभलभन्दा माथि नजाओस् भन्ने काम पनि राष्ट्र बैङ्कको भयो, अनि त्यो सिपिआईको तथ्याङ्क पनि राष्ट्र बैङ्कले निकाल्छ, त्यो अलिक कन्ट्राडिक्सन भयो कि भनेर हामीले चाहिँ सर अस्ति सुधार।
होइन, यो तपाईँले जुन भन्नुभयो नि, यो म आएदेखि, म गभर्नर हुँदादेखि, गभर्नरभन्दा अगाडि, गभर्नर हुँदा नै मैले नि भने आफै बोक्सी आफै चाकरी गर्नु भएन।
हजुर सर,
कमसेकम हामीले एउटा टार्गेट उ गर्छौँ, यो टार्गेट मिट भयो भएन कति भयो भने अर्कोले हेर्दाखेरि त्यो जस्टिफाई हुन्छ कि भनेर मैले तथ्याङ्क विभागलाई भने।
अर्कोले हेर्नु पऱ्यो भने सर।
तथ्याङ्क विभागको चाहिँ नि चिफ आएर सल्लाह पनि भयो, सर हामीसँग साधन र स्रोत कम छ, त्यसले गर्दा हामी त्यो रूपमा अलिक पर्फेक्ट हुन सक्दैनौँ कि भनेर मान्नु भएन।
हजुर सर, राष्ट्र ब्याङ्कले फन्डिङ गर्दै हुँदैन सर त्यो।
मान्नु होइन, फन्ड गरे पनि त्यो उहाँहरूको चाहिँ नि त्यो एक्सपर्टिज अलिक कम हुन्छ कि यसमा, त्यसले गर्दाखेरि हामी अप्ठ्यारो हुन्छ भनेर उहाँहरूले त्यति बेला मलाई जवाफ दिनुभयो। तर तपाईँले भनेअनुसार ठ्याक्क अर्कोले चेक गर्ने हो भने तथ्याङ्क विभागलाई त्यो रूपमा बढाउने।
ए हजुर सर,
अब तपाईँले धितोपत्र बोर्ड भन्नुभयो, म आफै बसेरै काम गरेको धितोपत्र बोर्डको मा अहिले चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ।
हजुर सर, हजुर सर,
अब किन भन्दा अब सिए पनि त्यहाँको चाहिँ नि बोर्ड मेम्बर हुन्छ, अब उद्योग वाणिज्य सङ्घको प्रतिनिधि पनि हुन्छन्, त्यसले गर्दाखेरि अब बाहिरको एक्सपर्ट भनेर भनौँ न एक किसिमले जहाँसम्म लाग्छ त्यहाँको बोर्ड चाहिँ नि अझै सानो बनाउनुपर्छ र स्वतन्त्र व्यक्ति राखेर बोर्ड बनाउनु पर्छ, नहुने हिसाबले इन्डिपेन्डेन्ट राख्ने मान्छे हुनु पर्यो।
I क्यानको हजुर सर, हजुर, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने हिसाबले इन्डिपेन्डेन्ट मान्छे राख्नु पऱ्यो सर। हजुर सर,
अब रेटिङ एजेन्सी, जसको रेटिङ एजेन्सी छ उसनै लिस्टेड कम्पनी छ, त्यसले गर्दाखेरि धेरै छ सुधार गर्ने, हेर्नु धेरै छ, यो ऊ भन्नै सकिँदैन, यति धेरै छ कि मुलुकको काया पलट गर्ने नै उहाँहरूको काम हो।
हो हो सर, हो सर, जे गर्नलाई पनि विज्ञ मान्छेहरू राख्नु पर्ला होइन सर?
अब काया पलट गर्नु पर्यो, मान्छेहरू चाहियो नलेज भएका। हेर्नुहोस् एउटा चिज के छ भन्दा पढ लेखेको भन्दा पनि राम्रो इमान्दारीपूर्वक राम्रोसँग काम गरेका व्यक्तिहरूको साथ लिएर प्रशासनमा पनि त्यही राम्रो राम्रो मान्छे छन् प्रशासनमा, होइन, एकदमै राम्रा मान्छे छन्, तिनीहरूलाई लिएर किन प्रशासनलाई मुभ गर्नु पर्यो।
पुरै छैन सर, इमान्दार मान्छेहरू पनि हुनुहुन्छ। हजुर
हेर्नुहोस् सबभन्दा ठुलो च्यालेन्ज अहिलेको सरकारलाई, किन हिजोको दिनमा काङ्ग्रेस एमाले माओवादीका चाहिँ प्रशासन युनियन छ, उनीहरूको दबदबा, ट्रेड युनियन खारेज गर्छु भनेको छ, तर होइन ट्रेड युनियन खारेज गर्नुको मतलब फेरि अर्को आउँछ स्थिति। भनौँ ट्रेड युनियन त अमेरिका जस्तो डेमोक्रेटिक भनौँ न एक किसिमले हामीले लिन्छौँ नि, संसारमा जहाँ पनि हुन्छ
सर, गभर्मेन्ट इम्प्लोइ चाहिँ हुँदैन कि सर? फ्याक्ट्रीहरू इन्डस्ट्रीतिर हुने होला कि होइन सर?
इन्डस्ट्रीहरू या गभर्मेन्ट, यहाँ त गभर्मेन्ट इम्प्लोइमा पनि राखेको छ, आइएलओ त्यहाँ हामी कहीँ बसिरहेछ, अफिसै हामी कहाँ सबभन्दा लुक्रेटिभ ठाउँ भने नेपालमा।
मै छ सर। हजुर,
तपाईँलाई अचम्म लाग्दो होला एसिया मतलब नेपाल नै यस्तो देश हो चाइल्ड लेबरमा एसियामा कसैले पनि चाइल्ड लेबरमा एमेन्डमेन्टमा साइन गरेको थिएन।
हजुर,
47 सालमा पहिलो देश एसियाभरि नेपाल हो चाइल्ड लेबरमा। चाइल्ड लेबरमा नेपालले गरेको 3-4 वर्षमा कार्पेट र गार्मेन्ट मार्केटबाट गयो।
बन्द भयो सर।
त्यसले गर्दाखेरि नेपालको त भनौँ अहिले तपाईँलाई अब यो हुइमलाई कसरी चिर्ने हो, नेपाल हुइममा कति चिजहरू छन्, त्यो हुइमलाई चिरेर र यथार्थमा लिएर आउने काम पनि उहाँहरूको हुन्छ।
अब main sir right person at right place राख्नुभयो भने यो चिज सम्बोधन हुँदै जाला सर। विज्ञ मान्छेहरू, अनुभवी मान्छेहरूलाई राख्नुभयो भने त्यो हुन सक्ला होइन सर? उहाँले भन्नु पनि भएको छ सर। अब हजुर राष्ट्र ब्याङ्कमा गभर्नर भएर पनि अब काम गर्नुभयो, अहिले सहकारीको पनि धेरै चाहिँ हल्ला खल्ला चल्छ। उहाँहरूले सर बाचापत्रमा के लेख्नु भएको छ भने साना साना बचतकर्ताको चाहिँ हामी 100 दिनभित्र फिर्ता गर्छौँ रकम भनेर भन्नुभएको छ। अनि अर्को चाहिँ 50 करोडभन्दा बढी ठुला चाहिँ जुन सहकारीहरू छन् त्यसको व्यवस्थापन चाहिँ नेपाल राष्ट्र सुपरभिजन र रेगुलेसन चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले गर्ने भने यी दुईवटा पक्षहरू चाहिँ मा के के चुनौतीहरू छन् सर?
होइन, यो हेर्नुहोस्, यो सुपरभिजन, केन्द्रीय ब्याङ्कको सुपरभिजन अलिकति बढी हुँदा करिब 300वटा ब्याङ्क तथा वित्तीय संस्था थिए म सेन्ट्रल ब्याङ्कमा जाँदा। ती संस्थाहरू चाहिँ मर्ज र एक्विजिसन र पुँजी वृद्धिले गर्दा एउटा बाध्य परिस्थिति बनाएर 2 वर्षभित्र अहिले गर्दाखेरि अहिलेको स्थितिमा भनौँ न 8-10 वर्षको बिचमा कतिवटा आयो भने 107वटामा आयो। त्यति बेला म जाँदा 20 देखि 22वटा चाहिँ नि समस्याग्रस्त संस्था भनेर ठुला वाणिज्य ब्याङ्क लगायत विकास ब्याङ्क र वित्त कम्पनीहरू टन्न थिए। करिब करिब कर्मचारी 50 जना कर्मचारी, 50-60 जना कर्मचारीहरूको लागि विभागै एउटा गठन गरेर राखेका थियो। पनि केन्द्रीय ब्याङ्क एउटा नियमसङ्गत पारदर्शी तरिकाले अत्यन्त एक्सपर्टिज भएको राम्रो इन्स्टिट्युसन हो नेपालमा। संसारभरि नै केन्द्रीय ब्याङ्कको एक्सपर्टिज भएको राम्रो र अत्यन्त राम्रा बजारको चाहिँ नि ह्युमन रिसोर्स त्यहाँ गएर काम गर्ने। त्यसले गर्दा त्यो ह्युमन रिसोर्सलाई त्यसरी सहकारीतिर राख्दाखेरि सहकारीको लागि बेग्लै सेकेन्ड टायर इन्स्टिट्युसन जुन अहिले बनिसकेको छ, प्राधिकरण बनिसकेको छ, अब त्यसलाई उहाँहरूले बरु 50 करोडभन्दा माथिको हेर्ने बेग्लै अर्को इन्स्टिट्युसन खोल्न सकिन्छ, त्यही एउटा गर्न सकिन्छ।
सहकारी प्राधिकरण ती एउटा चाहिँ यहाँ हाम्रो विकास ब्याङ्क, वाणिज्य ब्याङ्कको छुट्टै सुपरभिजन युनिट भए जस्तै गर्न सकिन्छ कि सर त्यहाँ?
होइन, केन्द्रीय ब्याङ्कमा गएर होइन, राष्ट्र ब्याङ्कले सपोर्ट गर्न केन्द्रीय ब्याङ्कले सक्छ, तर केन्द्रीय ब्याङ्कलाई त्यसमा इन्भल्भ गराउँदा त्यसको चाहिँ नि भोलि त्यो नराम्रो पर्न सक्ने स्थिति चाहिँ देखिन्छ।
राष्ट्र ब्याङ्कले त्यहाँ गएर सपोर्ट गर्ने हो कि?
किन एउटा उदाहरण
भने सर त्यो प्राधिकरणमा बरु राष्ट्र ब्याङ्कले गएर सपोर्ट गर्ने, राष्ट्र ब्याङ्कमै त्यो नहेर्ने भन्ने सर।
नयाँ सुन्नु, नन फाइनेन्सियल इन्स्टिट्युसन भनेर इन्स्टिट्युसनहरू जुन एनजिओ भनेर चलेका थिए नि, ती लगायतका आर्थिक कारोबार गर्ने, त्यसलाई सरकारको निर्णय अनुसार 25वटालाई केन्द्रीय ब्याङ्कले लिनु पर्यो। कतिसम्म रोक्नुपर्ने स्थिति थियो, लिनु पर्यो 25जनालाई, 25मा एउटालाई कारवाही गरेर 24वटा लिएपछि मेरै बेलामा लिँदाखेरि तिनीहरूको रोग सरेर माइक्रो फाइनेन्समा अहिले तिनीहरूकै रोग हो, कति माइक्रो फाइनेन्समा अप्ठ्यारो। त्यसले गर्दाखेरि यो चिज किन डाइभर्ट हुन्छ माइन्ड केन्द्रीय, किन भन्दा ब्याङ्क तथा वित्तीय संस्था नियमन गर्नको लागि एउटा रुल्स रेगुलेसन बासल 3 भनौँ न तपाईँलाई, बासल 2, बासल 1, बासल 3 छ अहिले, बासल 4 चाहिँ नि प्रोसेसमा छ। त्यसले गर्दाखेरि त्यो रूपमा हेरिरहेको चिजलाई एकैचोटि ल्याएर सहकारी पनि त्यहाँ हेर्छ भन्ने बित्तिकै त्यसले के अरे फाइनेन्सियल मार्केटलाई जस्टिफाई गर्दैन, संसारमा कोही पनि हुँदैन त्यो। त्यसले गर्दा यसको लागि होइन बुझेँ, होइन त्यो उहाँहरूले सुधार्नु होला होइन।
सर उहाँले बाचापत्रमा लेख्नु भएको छ, जनतालाई भन्नुभएपछि त अब त्यो त गर्नु होला, अब कसरी त्यसलाई चाहिँ गर्यो भने राष्ट्र ब्याङ्कको अहिलेको रोल पनि
त्यो अहिले सेकेन्ड टायर इन्स्टिट्युसन छ एउटा, सेकेन्ड टायर इन्स्टिट्युसनमै एउटा त्यहाँ होइन राष्ट्र ब्याङ्कको विज्ञ एउटा राख्ने छ सेकेन्ड टायर राष्ट्र ब्याङ्कबाट थप विज्ञहरू पठाएर, जसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थालाई सेपरेटै गर्नुपर्छ।
हजुर राष्ट्र ब्याङ्कको विज्ञहरू चाहिँ पठाएर गर्ने बरु। ओके हजुर हुनुहुन्छ अझ थप बरु विज्ञ चाहिँ पठाउने। ओके
किन त्यसप्रतिको त्यो जनविश्वास अलिकति डगमगायो भने पनि पब्लिकमा ठुलो नराम्रो असर हुन्छ।
सर, मैले अर्को कुरा पनि सर जोडेँ सर, हजुरको भनाइ भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्क आफैले हेर्नुभन्दा त्यो जुन प्राधिकरण छँदैछ प्राधिकरणलाई थप स्ट्रेन्थेन गरौँ बरु राष्ट्र ब्याङ्कले सपोर्ट गरौँ भन्ने कुरा।
गरौँ हो, राष्ट्र सपोर्ट गर्छ।
तर उहाँहरूले बाचापत्रमा लेखिसके उनीहरूले अब राष्ट्र ब्याङ्कमा ल्याउन खोज्नुहुन्छ कि, त्यही भएर मैले सरलाई यो सोधेँ, किन उहाँले लेख्नु भएको छ, लेखेपछि त कमिटमेन्ट अनुसार गर्नु पर्यो
ए होइन, उहाँहरू अब किन उहाँहरू सरकारमा गर्नु होइन, उहाँहरूको इच्छा हो त्यो त, तर गर्दाखेरि मलाई त्यत्तिको राम्रो देख्दिनँ मैले।
नहोला भन्ने छ सर। अर्को यसमा मैले अघि जोडेँ सर, अब साना भन्नुभएको छ, कति भनेर त भन्नुभएको छैन, त्यो सानाको जुन रकम फिर्ता गर्ने भन्दा अब टेन्टेटिभ हामीले 1 लाख रुपियाँ होला भने चाहिँ कति अरब चाहिने हो मलाई थाहा छैन, त्यो चिजमा चाहिँ केही चुनौती छ कि त्यो चाहिँ सजिलैसँग गर्न सकिन्छ सर?
सरकारले चाह्यो भने गर्न सक्छ,
र सरकार आफै त सर डेफिसिटमा चलिराखेको छ होइन सर, बरो गरिराखेको छ
डेफिसिट छ होइन, अब सुन्नु न, सरकारले चाह्यो भने गर्न सक्छ, त्यही हो।
होइन, चाह्यो भने गर्न सक्छ, तर त्यसले सरकारको ट्रेजरीमा के इम्प्याक्ट गर्छ भन्ने कुरा।
त्यो त हजुर तपाईँलाई होइन ऋण, होइन ऋण त लिएर सरकारले आन्तरिक ऋण उठाएर भए पनि तिर्न त सक्छ, हो त्यो त हिट त गर्छ, ट्रेजरीमा हिट त गर्छ, तर उहाँहरूले बाचा गर्नुभयो 100 दिनमा चाहिँ नि साना बचतकर्ताको चाहिँ नि फिर्ता गर्ने भन्नुभएको छ।
हजुर हजुर
त्यो पनि ठुलो म्यासेज हुन्छ, किन अरबौँ रुपियाँ सहकारीमा गएका बचतकर्ताहरूलाई चाहिँ नि त्यो राहत, ठुलो राहत हुन्छ जीवनभरको कमाई यसरी चाहिँ नि पाउँदा, के अरे गएको कमाई पनि अहिले पाउँदाखेरि यो पनि एउटा राम्रो म्यासेज हुन्छ दिन सरकारले घाटा भएर भए पनि, बजेटमा घाटा लागेर भए पनि, लिएर भए आन्तरिक ऋण उठाएर भए पनि त्यो पैसा चाहिँ नि दिँदाखेरि
हजुर हजुर हजुर। डाक्टर बाबुराम भट्टराईको पालामा 50,000सम्मको ऋण मिना गरे जस्तै भन्ने सर यो।
होइन तपाईँको। अब त्यही हो कि भोलिको दिनमा यो प्रक्रिया चाहिँ नि अरूले नगरोस् भन्ने त्यो पनि एउटा म्यासेज हुनु पर्यो।
सर यसरी गर्न चाहिँ सकिन्छ कि सर, जस्तै जुन सहकारीहरूमा कति छ भन्ने लिस्ट हेरेर, किनभने त्यो त कतै कतै फन्ड युटिलाइज भएको छ, सहकारी व्यवस्थापन गर्ने इन्डिपेन्डेन्ट मान्छे दियो भने त्यहाँबाट अहिले चाहिँ सरकारले लोन दिने त्यसलाई, अनि पछि चाहिँ जुन अब रिपेमेन्ट हुन्छ नि सर, त्यो धितोहरू लिलाम गरेपछि जुन रिपेमेन्ट हुन्छ तर होइन अहिले लोन दिन सकियो सर, अहिले लोन दिएर उहाँहरूले भनेको बाचा पुरा गर्न सकियो, तर चाहिँ उहाँले ऋण दिनुहुन्छ, ऋण दिएपछि पैसा फिर्ता हुने भयो होइन सर, अनि उहाँहरूको चाहिँ अक्सन गरेपछि जुन प्रोपर्टी आउँछ त्यसपछि सरकारलाई चाहिँ रिपेमेन्ट गर्न सक्यो, यो चाहिँ व्यवहारिक चिज हुन्छ कि सर?
कसरी भन्नु त्यो प्रोसेस, त्यो होइन, त्यो प्रोसेस लामो भयो नि त। यो समस्या का होइन, होइन व्यवहारिक भने तपाईँले भने नराम्रो होइन, तर हामी कहाँ सरकारबाट पाइसकेपछि तिर्नु पर्दैन भन्ने चलन छ होइन।
हुन्छ ऋणको रूपमा दिने सर, मैले जनतालाई दिने होइन सर, सहकारीले ऋण लिन्छ सर।
ऋण बुझेँ, सहकारीले ऋण लिए पनि सहकारी भनेकै त्यही जनताहरूकै जनता, तपाईँले हामीले देखेकै हो भने ऋण मिना कसरी भएको छ, सरकारलाई लिएपछि बिचमा त्यत्रो आन्दोलन पनि भयो मिना गरेर,
हजुर सर, अब चाहिँ यो पुरानो कुरो भयो सर, अब चाहिँ रास्वपा सुशासनको विश्वको अनुभवको आधारमा भन्यो भने अब चाहिँ पुरानै दृष्टिकोण होइन सर, होइन सर, अब पुरानो होइन सर, किन दुई तिहाईवाला सरकार आउँदैछ, हामीले 15 सालको सरले बिपीले चाहिँ जुन हामीले कति पर्सेन्टको ग्रोथ भन्नुभएको थियो सर, 30%को ग्रोथ भने सर मलाई त 30%को ग्रोथ पनि सर मैले यसो हजुरलाई सानिमा ब्याङ्कै भन्नुभयो सर, सानिमा ब्याङ्कमा हामीले यति धेरै ग्रोथ रेट गरेका थियौँ सर, सम्भव छ सर प्रत्येक वर्ष एक अनि त्यो बेला त्यति ब्याकवर्ड थियो नेपाल होइन सर,
होइन त्यो पनि ठिक छ, त्यताहरू पनि गर्न सकिन्छ, त्यो पनि राइट तरिका, त्यो पनि 30%, 30 लाख 30%को ग्रोथ, 5 लाख रोजगारी भने त्यति बेला। 5 लाख होइन, आफ्नो ऊ भित्र 30% ग्रोथ गरेर त्यति बेला केही ब्याकवर्ड हुँदा पनि 5 लाख रोजगारी सिर्जना गर्ने भनेर त्यो मुख्य बुदामै थियो।
त्यही त सर। अब हजुर सर, अब जाँदा जाँदै सर अब बालेनजी र स्वर्णिमजीलाई एउटा प्रधानमन्त्री भनौँ प्रस्तावित हुनुहुन्छ, अब दायाँ बायाँ केही हुँदैन भन्ने कुरामा म विश्वस्त छु। स्वर्णिमजीलाई पनि प्रस्तावित हुनुहुन्छ, दायाँ बायाँ केही हुँदैन भन्ने कुरामा विश्वस्त। त्यो हिसाबले बालेनजी र स्वर्णिमजीलाई चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउने, नेपालीहरूको जुन पर क्यापिटा इन्कम 1500बाट 3000 रुपियाँ, $3000 चाहिँ 5 देखि 7 वर्षमा पुर्याउनलाई वास्तवमा हामीले हेऱ्यौँ भने दुईवटा छिमेकी ठुल्ठुला छन्, नम्बर 1 र नम्बर 3 भनौँ न सर, पिपिपीको हिसाबले त्यति ठुला इकोनोमीहरू छन्। भनेपछि सम्भावनै सम्भावना छ, काम इमान्दारीका साथ गर्नु पर्यो भन्ने हिसाबको कुराहरू हामीले धेरै गऱ्यौँ सर। उहाँलाई 1 2 3 भनेर तिनवटा सुझाव दिँदाखेरि चाहिँ के सुझाव दिने सर, यो भनेर हामी बिट मार्छौँ सर।
सबभन्दा पहिला त बालेनजी आउनुभयो, सुशासन नै हो।
सुशासन पहिलो शर्त होइन सर एउटा, हजुर सर।
सुशासन पहिलो शर्त,
दोस्रोमा सर अब लगानी वृद्धि गर्न, ओके सर, अदालतमा पनि हेर्नु पर्ला कि सर, किनभने हामी चाहिँ अन्तिममा गएर ठोकिने अदालत हो सर।
सुशासन, नियम कानुन, लगानी वृद्धि गर्ने कि लगानी ल्याउने।
अदालतको निर्णय पनि चाहिँ हिजो अस्ति चाहिँ धेरै इस्युहरू थियो, अदालतलाई पनि सुधार गर्नु पर्ला कि सर?
अदालतले हामी के गर्न सकिँदैन अहिले भने पछि उहाँहरूले हो, त्यो त अलि लामो भयो नि त।
होइन, उहाँहरूले सक्नुहुन्छ संविधान संशोधन गरेर
संविधान संशोधन गर्ने उहाँहरूले के भन्नुभयो, संविधान संशोधन गर्ने 3 महिनाभित्र गर्ने एउटा भन्नुभएको छ।
महिनाभित्र त त्यो कमिटी गठन गरेर काम सुरु गर्नु।
तर 3 महिनाभन्दा पनि अगाडि त पब्लिकमा जाने बित्तिकै एउटा म्यासेज चाहिँ नि के दिनु पर्यो, नियम कानुनहरू जुन परिमार्जित गर्नुभयो 2 दर्जन बढी त्यो गर्ने, सुशासनको प्रत्याभूति, नियम कानुनहरू परिमार्जित गरेर अनि निजी क्षेत्रलाई तिमीहरू लगानीको संवाहक हौ भन्ने म्यासेज त्यो दिनु पर्यो।
हजुर हजुर सर, एक्ज्याक्ट,
र चौथोमा के भनेर भन्दा सबभन्दा ठुलो अहिले कतार लगायतकै गल्फ कन्ट्रीमा जति हाम्रा नेपाली श्रमिकहरू छन् उनीहरूलाई हामी छौँ, नेपाल तिमीहरूको लागि छ, हामी जे पनि गर्न तयार छौँ, त्यो म्यासेज एकदमै जरुरी छ दिन।
हजुर हजुर दिनु पऱ्यो सर,
त्यसले गर्दा यी चारवटा चाहिँ तुरुन्तै आउने बित्तिकै गर्दा ठिकै होला।
एकदमै सर। सर अब हजुरले राष्ट्रपतिको पनि सल्लाहकार भएर काम गर्नुभयो, प्रधानमन्त्रीको सल्लाहकार भएर काम गर्नुभयो सर, अर्थमन्त्रीको पनि वरिष्ठ सल्लाहकार भएर काम गर्नुभयो, राष्ट्र ब्याङ्कको त होइन त्यो त जो हजुरको अनुभव त स्वर्णिमजीको लागि त असाध्यै काम लाग्छ भन्ने लागेर मैले सरको आज चाहिँ विचारहरूको लागि सरलाई बोलाएँ सर।
राइना पनि त दिएन्थे यार, राइना सबै ठाउँमा। होइन ठिक छ,
अरू चाहिँ सर अरू हजुरलाई केही भन्न मन लागेको सर, अब नयाँ सरकार गठन हुँदैछ?
छैन ठिक छ, ठिक छ, मेरो शुभकामना छ, त्यही हो, हामी त्यही
हुन्छ सर, यो कार्यक्रमको तर्फबाट हजुरलाई फेरि पुनः हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हो। धन्यवाद।
दर्शकवृन्द, आज हामीले अर्थतन्त्रको बारेमा धेरै नै जानकारी राख्नुहुने डाक्टर चिरञ्जीवी नेपाल सरबाट धेरै कुराहरू सुन्यौँ। अब उहाँका कुरालाई मनन गरौँ र आशा गरौँ अब जुन भावी अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेजी प्रस्तावित हुनुहुन्छ, उहाँ वर्ल्ड ब्याङ्कमा पनि काम गर्नुभएको छ, नेपालको ब्याङ्कमा पनि काम गर्नुभएको छ, योजना आयोगमा पनि काम गर्नुभएको छ, अन्य धेरै निकायहरूको प्रमुख भएर पनि काम गर्नुभएको छ। अब उहाँलाई व्यावहारिक अनुभव पनि छ, अन्तर्राष्ट्रिय अनुभव पनि छ। उहाँले नेपालको अर्थतन्त्रलाई एउटा निकै ठुलो उचाइमा उहाँले जुन बाचापत्रमा लेखे अनुसारकै कामहरू गर्नुहुन्छ भन्ने आशा गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
Produced by नेपालवाच, exclusively on नेपालवाच YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।